त्यो खालको विकास हामी गर्छौँ। किन पनि गर्नुपर्छ भन्दाखेरि यो माटो यहाँका मुलबासी मङ्गोलहरूको, यो माटो हाम्रो, हामीले नबनाए अरू साम्राज्यवादीहरूले बनाउँदैन। यो कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले अब विकासे नारामा दुई चार पैसामा तपाईँ हाम्रो अमूल्य मतहरू खेर नफालौँ। अहिलेसम्म हामीले दिएको भोटहरूले को मोटाए, अहिलेसम्म हामीले दिएको भोटहरूले कसले चाहिँ बिल्डिङ खडा गर्यो, अहिलेसम्म हामीले दिएको मतले को अगाडि बढ्यो, तपाईँ हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति कहाँ पुग्यो, यो कुरो तपाईँ हामीले बुझ्नुपर्ने जरुरी छ। अहिले तपाईँको माझमा आइरहेको छ, तपाईँ हाम्रै अनुहार भएका साथीहरू, तपाईँ हामी जस्तै देखिने पहिचानको नाराहरू लिएर आइरहेको छ। पहिचान, पहिचान, परिचय, कस्तो खालको परिचय, मालिक बनिने परिचय कि दास बनिने परिचय, त्यो तपाईँ हामीले छुट्याउनु पर्ने हुन्छ। यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। आदिवासी जनजाति भनिरहेको छ, आदिवासी जनजाति भनेको के? यो मुलुकको कमरा कमारी भनेको, कमरा कमारी यानि कि दासको पहिचान चाहिएको हो कि यो माटोको मालिकको पहिचान चाहिएको? अब फैसला गर्ने तपाईँहरूको हातमा छ, यहाँका तमाम मतदाताहरूको हातमा छ। यो कुरो हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामी झुकिनु हुँदैन। हामी जस्तै अनुहार भएकाहरू, हामी जस्तै देखिनेहरू, हामीभन्दा सुटेड बुटेडहरू, हामीभन्दा राम्रो गाडीहरू लिएर तपाईँहरू माझमा आउँछ, तपाईँलाई झुकाउन आउँछ, तपाईँको पहिचान दिन्छु म, तपाईँलाई अधिकार दिन्छु भन्छ। त नोकरको अधिकार र मालिकको अधिकार अलग अलग हुन्छ। हामीले यो कुरो चाहिँ बुझ्नुपर्छ। हामीलाई मालिक बनाउने मालिकको अधिकार दिनु खोज्दैछ कि दास नोकरको अधिकार दिनु खोज्दैछ, तपाईँ हामीले यो कुरो छुट्याउनु पर्ने हुन्छ। त मङ्गोल नेसनल अर्गनाइजेसनले मात्र विगत 35 वर्षदेखि यहाँका तमाम मूलवासी मङ्गोल समग्र नेपालीहरूलाई मालिक बनाउने अभियानमा अगाडि बढिरहेको छ। त हामीलाई नै उल्ट्याइ जातीय सोच भएका, एकल जातीय सोच भएका नस्लवादी भनेर हामीलाई भन्छ। तर त्यसो होइन मित्र हो, तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसन र अहिले यसको गतिविधिलाई अब निहाल्नु पर्ने हुन्छ, खोतल्नु पर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि म तपाईँहरू माझमा यही आग्रह गरेँ, म फेरि पनि विनम्र आग्रह गरेँ तपाईँहरूलाई, तपाईँहरू माझमा विकासे नारा दिएर चिल्लो बाटो बनाइदिन्छु भन्ने हिसाबले तपाईँहरू माझमा आउँछ। हामीले के भनिरहेको छौँ भन्दाखेरि चिल्लो बाटो बनाइरहँदाखेरि चिल्लो बाटोमा चिल्लो कार कुदाउने हैसियत नेपाली जनताको छ कि छैन, त्यो पनि सोच्नुपर्ने हुन्छ। नेपाली जनताले चिल्लो बाटोमा चाहिँ 100 किलोको भारी चाहिँ थाप्लोमा बोकेर हिँड्ने अवस्था छ, अनि हामीलाई चिल्लो बाटोको के औचित्य? ठुल्ठुलो हस्पिटलहरू खोलिन्छ, तर ठुल्ठुलो हस्पिटलमा तपाईँ हामीले उपचार गर्ने तपाईँ हाम्रो हैसियत छ कि छैन, त्यो महत्त्वपूर्ण कुरा हो। त हामी मङ्गोल नेसनल अर्गनाइजेसन के भनिरहेको छौँ भन्दाखेरि हामी चिल्लो बाटो पनि बनाउँछौँ र समग्र नेपाली जनताको हैसियत पनि चिल्लो कार कुदाउने बनाउँछौँ भन्ने कुरो हो। हामी हस्पिटल पनि बनाउँछौँ, सबै नेपालीले त्यो हस्पिटलमा सरल तरिकाले उपचार पाउने हैसियत पनि बनाउँछौँ भन्ने हाम्रो अभियान हो। त्यही कारणले गर्दाखेरि तपाईँहरूमा आज यो कुरो मैले राखेँ। अब तपाईँहरूले एउटा विवेकशील मतदाताको हैसियतले, चेतनशील मतदाताको हैसियतले झुटो खेती गर्ने त्यो बहुरूपीहरूलाई तपाईँहरूले चिनेर अब तपाईँहरूको मतबाट चाहिँ कारवाही गर्नुपर्छ जस्तो मलाई लाग्दछ। त्यस कारणले गर्दाखेरि म तपाईँहरू माझमा यही कुरा आग्रह गरेँ र अब हाम्रो योभन्दाको पछिको कार्यक्रम नेपाल के अरे मङ्गलबारेमा नि भएको कारणले गर्दाखेरि यहाँ धेरै कुराहरू हुँदाहुँदै पनि तपाईँहरू माझमा मैले यति नै कुरा राखेँ र तपाईँहरूमा जाँदा जाँदै मैले यही विनम्र अनुरोध गर्न चाहेँ। अब हामीले सुन भनेर पित्तल लिने हो कि तामा लिने हो या सुन भनेर सुनै लिने हो, तपाईँ हामीले बुझ्नुपर्छ। र सुन भनेर खाँटी सुनको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको अहिलेको उम्मेदवार मणिबहादुर लिम्बूलाई जिताउनुला, यही तपाईँहरू माझमा आग्रह गर्दै मेरो भनाइलाई यही बिचमा अनुमति चाहे स्वीकार्नुहोला।